वास्तविकता हो।
नमस्कार दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकतामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम वास्तविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूले परमेश्वरको मानव जातिप्रतिको प्रेम, परमेश्वरप्रति हाम्रो विश्वास, येशू प्रभुको बलिदान र मानव जातिको उद्धार र मुक्तिको विषयमा यहाँहरूले बुझ्न र जान्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यस विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश पनि म यसै पुस्तकको 18 अध्यायको 15 देखि 27 पदबाट दिन गइराखेको छु। सिमोन पत्रुस र येशूका अर्का एकजना चेला येशूको पछि लागे। ती अर्का चाहिँ चेला प्रधान पुजारीका चिनाहरू थिए र येशूसँग प्रधान पुजारीको आँगनमा पसे, तर पत्रुस बाहिरै ढोकामा उभिरहेका थिए। ती अर्का चाहिँ चेलाले जो प्रधान पुजारीका चिनाहरू थिए बाहिर निस्केर ढोकामा बस्ने ठिटीलाई भनेर पत्रुसलाई भित्र ल्याए। तब ढोकामा बस्ने त्यस ठिटीले पत्रुसलाई भने, के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एकजना हौ? तिनले भने, म होइन। त्यहाँ कमारा र पहरेदारहरू आगोको भुङ्ग्रो ताप्दै उभिरहेका थिए, किनभने जाडो थियो। अनि पत्रुस पनि तिनीहरूसँग उभिएर आगो ताप्दै थिए। अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाको विषयमा सोधे। येशूले तिनलाई जवाफ दिनुभयो, मैले संसारलाई खुल्लम खुल्ला भनेको छु। मैले सधैँ सभाघरमा र मन्दिरमा शिक्षा दिएको छु, जहाँ सबै यहुदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। मलाई किन सोध्नुहुन्छ? मैले तिनीहरूलाई के भने सो सुन्नेहरूलाई नै सोध्नुहोस्। मैले भनेका कुराहरू यिनीहरूलाई थाहा छ। येशूले यो कुरा भन्नुहुँदा नजिकमा उभिएका पहरेदारहरूमध्ये एकजनाले यसो भन्दा येशूलाई थप्पड लायो, के प्रधान पुजारीलाई यसरी जवाफ दिन्छस्? येशूले त्यसलाई भन्नुभयो, मैले बेठिक भनेको भए त्यसको प्रमाण देऊ, तर यदि मैले ठिक भनेको हुँ भने मलाई किन हिर्काउँछौ? तब हन्नासले उहाँलाई बाँधिएकै अवस्थामा प्रधान पुजारी कैयाफा कहाँ पठाए। सिमोन पत्रुस उभिएर आगो ताप्दै थिए। तिनीहरूले तिनलाई भने, के उनका चेलाहरूमध्ये एकजना तिमी पनि होइनौ? तिनले इन्कार गरेर भने, म होइन। प्रधान पुजारीका कमाराहरूमध्ये एकजना जसका नातेदारको कान पत्रुसले काटेका थिए, त्यसले सोध्यो, के मैले तिमीलाई तिनीसँग बगैँचामा देखिनँ? तब फेरि पत्रुसले इन्कार गरे अनि तुरुन्तै भाले बास्यो। आजको सन्देशको शीर्षक छ येशूलाई इन्कार। येशूको मृत्युको दिन नजिक आउँदै थियो। उहाँलाई मृत्युदण्डको निम्ति पक्राउ गरिएको थियो। यहुदी धर्मगुरुहरू उहाँलाई विरोध गर्दै आएका थिए र उहाँलाई मार्न चाहन्थे। एउटा कारण यही थियो कि उहाँका अचम्मका शिक्षाहरू सुनेर, उहाँका आश्चर्य कर्महरू देखेर र उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने बुझेर हजारौँ मानिसहरू उहाँको पछि लाग्दै थिए। अर्को कुरा, उहाँ नै संसारको उद्धारकर्ता हुनुहुन्छ र भविष्यमा राज्य गर्ने मसीह पनि उहाँ नै हुनुहुन्छ भनेर दाबी गर्दै आउनुभएको थियो। जुन कुरा ती प्रधान पुजारीले विश्वास गरेका थिएनन्, तर उहाँलाई मृत्युदण्ड दिने अधिकार ती धर्मगुरुलाई थिएन। यसै कारण तिनीहरूले उहाँलाई रोमी सरकारको अदालतमा लाँदै थिए। अदालतमा पुर्याउनु अघि उहाँलाई प्रधान पुजारी कहाँ ल्याइएको छ। प्रधान पुजारीको काम उहाँलाई मृत्युदण्डको निम्ति रोमी सरकारको अदालतमा सुम्पनु थियो। उहाँलाई मृत्युदण्ड दिने कुनै कारण थिएन, किनभने उहाँ निर्दोष हुनुहुन्थ्यो। तर सम्पूर्ण मानव जातिको पापको दण्ड उहाँले बोक्नुपर्ने थियो। त्यो समय अब आइपुगेको थियो। मानिसहरूलाई पापको दण्डबाट छुटकारा दिनलाई उहाँले दण्डको सामना गर्नु परेको थियो। त्यो दण्ड अत्यन्तै पीडाजनक दण्ड थियो। हामीलाई स्वर्गमा स्वीकार गर्नको निम्ति उहाँले आफ्नै चेलाबाट इन्कारको सामना पनि गर्नु परेको थियो। अहिले पढेको खण्डमा येशूले मुख्य तीनवटा कुराको सामना गर्नुभएको देखिन्छ। पहिलो, आफ्नै चेलाबाट इन्कार। यहाँ सिमोन पत्रुस नामका एकजना चेलाको बारेमा भनिएको छ। उनी आगो तापेर बसिरहेको बेला एकजना केटीले उनलाई सोधी, के तिमी पनि यस मानिसका चेलाहरूमध्ये एक हौ? तिनले भने, म होइन। यस्तै प्रश्न अरू दुईजनाले पनि गरे, तर तिनै पटक तिनले इन्कार गरे। तिनी येशूका एक घनिष्ठ चेला थिए, तर किन तिनले उहाँलाई इन्कार गरे? त्यति बेला मानिसहरू येशूको विरोधमा थिए, येशूका विरोधमा नारा लाउँदै थिए। तिनलाई मानिसहरूको डर थियो। तिनले येशूलाई प्रेम नगरेको कारण उहाँलाई इन्कार गरेको होइन, तर मानिसहरूको डर थियो। यो निश्चय नै अफसोसको कुरा हो। त्यस्तो दुःखको बेलामा तिनी येशूको साथ हुनुपर्ने थियो, आफूलाई येशूको चेला भनी परिचय दिनुपर्ने थियो। येशूले भन्नुभयो, हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म त्यसलाई मेरा पिताको सामु स्वीकार गर्छु। तर हरेक जसले मलाई मानिसहरूको सामु इन्कार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने पिताको सामु इन्कार गर्नेछु। तापनि पत्रुसले आफ्नो पाप स्वीकार गरे र पश्चाताप गरे। प्रभुले उनलाई क्षमा गर्नुभयो। उनी भविष्यमा गएर एक शक्तिशाली प्रचारक र पास्टर बने। दोस्रो, प्रधान पुजारीबाट येशूको ईश्वरत्वबारे प्रश्न। अहिले पढेको खण्डमा यस्तो लेखिएको थियो, अब प्रधान पुजारीले येशूलाई उहाँका चेलाहरू र उहाँका शिक्षाको विषयमा सोधे। यो प्रश्नको उद्देश्य येशूको दोष देखाउनु थियो। येशूको शिक्षाबाट ती धर्मगुरुहरू तर्सेका थिए, किनभने उहाँले यो स्पष्ट पार्नु भएको थियो कि धर्मशास्त्रमा लेखिएको मसीह उहाँ नै हुनुहुन्छ, परमेश्वरका पुत्र उहाँ नै हुनुहुन्छ, संसारको उद्धारकर्ता उहाँ नै हुनुहुन्छ र एक दिन उहाँले राज्य गर्नुहुनेछ र उहाँको राज्य सधैँभरि रहनेछ। उहाँका चेलाहरू साधारण मानिसहरू थिए, तर परमेश्वरको राज्यका प्रचारकहरू थिए।
उहाँले यस संसारमा छँदा जुन शिक्षा दिनुभयो, अधिकार सहितको शिक्षा थियो। उहाँको शिक्षा मानिसहरूको जीवनलाई परिवर्तन गर्ने शिक्षा थियो। यहुदी धर्मगुरुहरूले मानिसलाई शिक्षा दिन्थे, तर उनीहरूको शिक्षामा कुनै शक्ति थिएन, कुनै अधिकार थिएन। येशूले जुन शिक्षाहरू यस संसारमा हुँदा दिनुभयो, त्यति बेलाका मानिसहरूको लागि मात्र थिएन, तर सबै पुस्ताका मानिसहरूको लागि पनि थियो। उहाँले दिनुभएको शिक्षा हाम्रो लागि पनि हो। सबै वर्ग र तहका मानिसहरू येशूको शिक्षा सुन्न आउँथे। उहाँले जे सिकाउनुहुन्थ्यो वास्तविक कुरा सिकाउनुहुन्थ्यो। खुल्लम खुल्ला उहाँले सिकाउनुभयो, धर्मशास्त्रमा आधारित कुरा सिकाउनुभयो। उहाँका शिक्षाहरू सरल थिए ताकि सबैले बुझ्न सकुन्। येशूले भन्नुभयो, मैले संसारलाई खुल्लम खुल्ला भनेको छु। मैले सधैँ सभाघर र मन्दिरमा शिक्षा दिएको छु, जहाँ सबै यहुदीहरू भेला हुन्छन्। मैले गुप्तमा केही भनेको छैन। यहाँ येशूले जुन कुरा भन्नुभयो, उहाँले आफ्नो बारेमा केही पनि नलुकाइकन सबै कुरा सबैले बुझ्ने गरेर स्पष्ट रूपमा बताइदिइसक्नु भएको छ। चेलाहरूले यो कुरा बुझेर उहाँको पछि लागेका थिए। उहाँका शिक्षाहरू सुनेर, उहाँले गर्नुभएका आश्चर्य कामहरू देखेर, उहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ नै संसारको उद्धारकर्ता हुनुहुन्छ भन्ने बुझेर हजारौँ मानिसहरूले उहाँमाथि विश्वास गरेका थिए। त्यति बेलाका केही यहुदी धर्मगुरुहरूले उहाँको शिक्षामा विश्वास गर्न सकेका थिएनन् र उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ, संसारका उद्धारकर्ता हुनुहुन्छ, उहाँ नै मसीह हुनुहुन्छ भनेर स्वीकार गर्न तयारी थिएनन्। तर उहाँलाई मार्न षड्यन्त्र गर्दै थिए। यसै कारण उहाँलाई पक्राउ गरी मृत्युदण्डको निम्ति रोमी सरकारको अदालतमा सुम्पिन लागि छ। मानिसलाई पापबाट उद्धार गर्नको निम्ति उहाँको मृत्यु आवश्यक थियो। यसको निम्ति यस संसारमा आउनुभएको थियो। यसै कारण उहाँ निर्दोष र निष्पाप हुँदाहुँदै पनि हाम्रो निम्ति मर्न तयार हुनुभयो। तेस्रो, एकजना पहरेदारबाट येशूको अपमान। यहाँ यसरी लेखिएको छ, येशूले यी कुराहरू भन्नुहुँदा नजिकमा उभिएका पहरेदारहरूमध्ये एकजनाले यसो भन्दै येशूलाई थप्पड लायो, के प्रधान पुजारीलाई यसरी जवाब दिन्छस्? येशू को हुनुहुन्छ र उहाँ किन संसारमा आउनुभयो भन्ने कुरा उहाँले आफ्नो शिक्षामा स्पष्ट पार्नुभयो। उहाँले जुन शिक्षा दिनुभयो परमेश्वर पिताको अधिकारमा दिनुभयो। उहाँले जे बोल्नुभयो सत्य कुरा बोल्नुभयो। कतिजनालाई सत्य कुरा मन पर्दैन। आज पनि धेरै मानिसहरू सत्य कुरा सुन्न चाहँदैनन्, तर सत्य सधैँभरि रहन्छ। यहाँ येशूले एकजना प्रधान पुजारीलाई आफ्नो शिक्षाको बारेमा स्पष्ट पार्दा एकजना पहरेदारले उहाँलाई थप्पड लायो। यो ठुलो अपमान थियो। स्वर्ग र पृथ्वीको मालिक भएर पनि एकजना मानिसको थप्पड खानुभयो। उहाँले तुरुन्तै बदला लिन सक्नुहुन्थ्यो, तर त्यसो गर्नु भएन, सहनुभयो। उहाँले कमजोर भएर वा शक्तिहीन भएर होइन, तर हाम्रो खातिर त्यो गर्नुभयो। उहाँले सबै किसिमका विरोध, अपमान र घृणाहरू सहनुभयो, कुटाई र पिटाई सहनुभयो र अन्तमा मृत्यु पनि सहनुभयो। त्यसको विरोधमा उहाँले केही गर्नु भएन। उहाँले गल्ती गर्नु भएर अथवा कुनै पाप गरेर ती कुराहरू सहनु भएको होइन, किनभने उहाँ निर्दोष र निष्पाप हुनुहुन्थ्यो। तर सम्पूर्ण मानिसहरूको निम्ति उहाँले ती सबै कुरा सहनुभयो। जुन घटनाक्रम यहाँ भएको देखिन्छ, उहाँलाई मृत्युदण्ड दिनलाई पक्राउ गरिएको छ, त्यो अचानक भएको घटना थिएन, तर हजारौं वर्ष पहिले नै यस बारेमा अगमबाणी गरिएको थियो। ठिक समयमा येशू यस संसारमा आउनुभयो र तोकिएको समयमा नै उहाँलाई पक्राउ गरियो र मृत्युको लागि सुम्पियो। यहाँ एकजना पहरेदारले येशूलाई थप्पड दिएर जुन अपमान गर्यो, हामीले पनि कुनै न कुनै प्रकारले उहाँलाई अपमान गरिरहेका छौँ। हामीले उहाँसँग क्षमा माग्नुपर्छ, उहाँले क्षमा दिनुहुन्छ। बाइबलमा यसरी लेखेको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई मुक्त पार्नुहुन्छ, किनकि उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। कार्यक्रममा अब केही समय जानकारीमूलक सूचनाहरू।
हामीलाई थाहा छ हाम्रो शरीर मरणशील छ र एक दिन यो संसार त्याग्नुपर्छ, तर येशूको मृत्यु अनि पुनरुत्थानले आज हामीलाई नयाँ जीवन जिउने मौका प्रदान गरेको छ, जुन जीवन अनन्तताको जीवन हो र यसले हामीलाई परमेश्वरको सामु लैजान्छ। येशूमा हाम्रो विश्वासले आज हामीलाई यो अनन्तता प्रदान गरेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
येशूमाथिको विश्वासलाई थामिराखी हाम्रो जीवनलाई अनन्ततातर्फ लैजान येशूलाई हाम्रो हृदयमा राखी उहाँ सँगसँगै हिँड्नु जरुरी छ। येशूसँगको हिँडाइलाई बलियो बनाउन र उहाँको अमूल्य प्रेमको अनुभूति दिनदिनै गर्न आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन नियमित पाठ गरौँ। सम्पर्कको लागि आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। फोन नम्बर 015590147, 015591835। Mobile number 9808204870, 9851181147। Website www.mohsnepal.org। Facebook facebook.com/messageofhopenepal।
दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO Box 8975, EPC 2966, Kathmandu. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook.com messageofhopenepal। हवस् त दर्शकवृन्द, फेरि आउँदो हप्ता हामीहरूको भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन आशिषमय रहोस्। नमस्कार, जय मसीह।